अनि स्टेज बनाएको ठाउँमा मान्छेलाई कार्यक्रम गर्न नदिने, अश्रुग्यास चाहिँ जो यत्रो हजारको हाराहारीमा चाहिँ तपाईँको चाहिँ जो फ्याल्ने, अनि जनतालाई चाहिँ एकातिर त गरिखान राम्रो गरिदिएको छैन। मान्छे चाहिँ यहाँ चाहिँ नर्स पढ्नुपर्ने छोरीहरू होइन, हामी सुन्छौँ कहिलेकाहीँ के अरे चाहिँ वेश्यालय खोलेर चाहिँ यहाँ चाहिँ चलाउँ, प्रोस्टिट्युसन सेन्टर खोलौँ भन्ने पनि सुन्छौँ नि त हामी नेताहरूको कुरा होइन। अनि भन्ने चाहिँ नर्स पढ्नबाट वञ्चित गराउने, डाक्टर पढ्नबाट वञ्चित गराउने, IT expert हुनबाट वञ्चित गराउने, देशभित्रका सिटहरू चाहिँ सबै चाहिँ जो काट्ने, अनि विदेश मजदुरी गर्नको निम्ति चाहिँ जो पठाउनलाई बाध्य तुल्याउने, अनि जनता आक्रान्त छ त्यो कुरालाई एड्रेस गर्नु छैन। लोकतन्त्रका नाममा चाहिँ तपाईँको अश्रुग्यास हानेर अनि पार्टीहरू मिलेर जनतामाथि दमन गर्ने। अनि दमन गरिसकेपछि के हुन्छ? ल अहिले तपाईँ हामी यहाँभित्र छौँ, कल्पना गर्नुहोस् यहाँ 10-20 जना हतियारधारी भित्र छिरे, हामीलाई ड्याम कि ड्याम हान्न थाले, त्यस पछाडि कुनै रोल हुँदैन। यो धर्म, यो यथार्थ कुरा हो। त्यस कारणले पहिला अघि माननीयज्यूले भने जस्तै यो घटनाको सत्य तथ्य छानबिन हुनु जरुरी छ। सरकारले पहिला फायर खोलेको हो कि होइन?